आदरणीय दर्शकहरू नमस्कार। लाइफ ओके टेलिभिजनको विशेष प्रस्तुति लाइफ ओके विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योति जीसी। शिक्षा, स्वास्थ्य, राजनीति र समसामयिक विषयमा केन्द्रित लाइफ ओके विशेषको आजको श्रृङ्खलामा हामी नेपाली काङ्ग्रेसको पछिल्लो राजनीतिक घटनाक्रमबारे चर्चा गर्न गइरहेका छौँ। दर्शकहरू, सङ्घीय निर्वाचनमा पराजय भएपछि नेपाली काङ्ग्रेस इतिहासमै सबैभन्दा कमजोर प्रतिपक्षको रूपमा खडा भयो। प्रतिपक्षका रूपमा रहँदा रहँदै पनि उसले आफ्नो भूमिकालाई यथोचित रूपमा उपयोग गर्न सकेन, प्रयोग गर्न सकेन भनेर सत्तापक्षका दलहरूले आरोप लगाइरहेका छन्। के नेपाली काङ्ग्रेसले आफ्नो प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न नसकेको हो अथवा आफ्नो सिट सङ्ख्या अनुसारको क्षमता प्रदर्शन गरिरहेको हो? यिनै विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति उपेन्द्र कार्की। दर्शकहरू आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद जी।
कसरी बढिरहेको छ नेपाली काङ्ग्रेसको काठमाडौँको राजनीति?
अब यो राजनीति आफैमा एउटा चाहिँ गतिशील र अविरल बगिराख्ने एउटा गतिविधि हो। जनताका चासो र सरोकारहरूलाई यसले सम्बोधन गर्न समसामयिक रूपमा र केही निरन्तर रूपमा उठाइराख्नुपर्ने इस्युजहरू जुन छन् त्यसमा चाहिँ काम गर्नुपर्ने जुन यसको दायित्व धर्म हो, त्यो अनुरूप नेपाली कङ्ग्रेसले पनि एउटा विभिन्न परिस्थितिमा विभिन्न भूमिकामा रहेर जनताप्रतिको त्यो दायित्वलाई पुरा गर्ने क्रममा अहिले यहाँले अघि उल्लेख गर्नुभयो जस्तै पछिल्लो निर्वाचनपछि यो जुन एउटा नयाँ परिवर्तित परिस्थितिमा दुईवटा कम्युनिस्ट शक्तिहरू एक ठाउँमा उभिएर अनि काङ्ग्रेस पनि सँगै निर्वाचनमा जाँदाखेरि केही कमजोर देखिएको पनि हो। हामी आशातीत रूपमा सिट सङ्ख्यामा विजय हुन पनि सकेनौँ। तर पार्टीको धर्म भनेको, कुनै पनि राजनीतिक दलको धर्म भनेको खालि सत्तामा गएर मात्रै त्यसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्छ भन्ने होइन। प्रतिपक्षमा बस्दाखेरि पनि त्यसको एउटा चाहिँ जुन इतिहास, त्यसको एउटा चाहिँ मूल आफ्नो चाहिँ सिद्धान्त र त्यसले त्यसको दायित्व जुन छ उसलाई चाहिँ दिएको, त्यो आधारमा चाहिँ एउटा सशक्त प्रतिपक्षको भूमिका खेल्नुपर्ने ठाउँमा आज नेपाली काङ्ग्रेस पुगेको छ। र त्यही अनुसार नेपाली काङ्ग्रेस अहिलेको सरकारले गरेको विशेष गरी यो कम्युनिस्टहरू एकै ठाउँमा बसेर राज्य सञ्चालन गर्ने जुन अवसर अहिले उनीहरूलाई प्राप्त भएको छ र त्यो अवसरलाई चलाइरहँदाखेरि अगाडि बढिरहँदाखेरि जस्तो खालको अराजकता, जुन खालको एउटा चाहिँ नि लोकतन्त्रलाई नै पनि एउटा चाहिँ आहत पुग्ने र त्यहाँ नै कतैपट्टि धावा बोल्न खोजिएको भन्ने ढङ्गका गतिविधि भइरहेका छन्, जुन अराजकताहरू चाहिँ देखिएका छन्, ती सबैलाई चाहिँ जनताको साथ लिएर सचेत गराउने र सत्ता पक्षलाई त्यस्ता गतिविधिहरू नलाग्नलाई चाहिँ नि निरन्तर दबाब दिने कार्यमा नेपाली काङ्ग्रेस क्रियाशील रहेको छ।
तर त्यो प्रतिपक्षको भूमिका बलियो भएन भनेर चर्चाहरू भइराखेका छन्। बलियो हुन नसक्नुको पछाडि तपाईँहरूले प्राप्त गर्नुभएको सिट सङ्ख्या मात्रै हो कि तपाईँहरूको अन्य कमजोरीहरू पनि हुन्छन्?
यस्तो छ, नेपाली कङ्ग्रेसले खेल्न सकेन प्रतिपक्ष भूमिका भन्ने कुरा आफैमा त्यो चाहिँ अलिकति ठिक होइन भन्छु म। किन भन्दाखेरि हामीलाई एउटा कस्तो छ भने हाम्रो समाजको माइन्डसेट चाहिँ नि कुनै पनि कुरा यदि हामी त्यो कुरालाई एग्रेसिभ ढङ्गले र अलिक नेगेटिभ चाहिँ नि टोनबाट त्यो कुराहरू राख्यौँ भने त्यो कुराको ध्यानाकर्षण पनि चाँडै हुने, अनि त्यो प्रतिपक्षले खेल्ने भूमिका त्यही हो कि भन्ने खालको विगतमा अहिले सत्तापक्षमा भएका शक्तिहरू, विशेष गरी तत्कालीन एमालेहरू, अब पछिल्लो समयमा सशस्त्र सङ्घर्षमा होमिएर आएको माओवादी शक्तिले जे देखाएको छ, बाहिर बस्ने भने चाहिँ ढुङ्गामुढा नै गर्ने हो, हत्या हिंसा नै गर्ने हो, तोडफोडै गर्ने हो, त्यही नै हो प्रतिपक्ष। संसदमा गएर चाहिँ ब्रिफकेसै फोर्ने हो, संसदमा गएर हल्ला नै गरेर सिट कुर्सी नै भाँच्ने हो भन्ने जुन खालको इमेज एउटा बिल्डअप भएको छ यहाँ प्रतिपक्षको, आज नेपाली कङ्ग्रेससँग पनि मान्छेले यसो हेर्दा किन गरेन भन्ने खालको त्यो खालको चाहिँ कतै अपेक्षा भएर त्यो चाहिँ खेल्न सकेन भन्ने चाहिँ हो कि जस्तो लाग्छ। अन्यथा मैले यहाँ किन भन्न खोजेँ भने जति पनि विषयवस्तुहरू आएका छन्, चाहे त्यो निर्मला हत्याकाण्डदेखिको विषय होस्, चाहे त्यो वाइट बडीको कुरा होस्, चाहे 3G को कुरा, 4G को कुरा होस्, यी सारा चिजहरू जति आज देशमा चाहिँ देखिएका छन् ती सबैको बारेमा संसदबाट र सडकबाट नेपाली कङ्ग्रेसले निरन्तर आफ्नो आवाजहरू उठाइरहेको छ, बोलिरहेको छ। कहिले तरुण दललाई क्रियाशील बनाएर बोलेको छ, कहिले महिला सङ्घलाई क्रियाशील बनाएर बोलेको छ, कहिले पार्टी आफै बोलेको छ, कहिले संसदमा उभिएर बोलेको छ, कहिले यसका संसदीय दलका नेता आदरणीय पार्टीका सभापतिले प्रधानमन्त्रीलाई भेटेर होस्, अथवा चाहिँ यसरी ध्यानाकर्षण गराउने काम चाहिँ निरन्तर चलिरहेको छ। आज सत्ता सञ्चालन गरे जस्तो न काङ्ग्रेसले निर्णय गर्न सक्ने अवस्थामा छ, न काङ्ग्रेसको चाहिँ एउटा चाहिँ लोकतान्त्रिक आचरणले उसलाई गएर सशक्त एउटा प्रतिपक्षीको भूमिकाको नाउँमा गएर सडकमा टायर बाल्ने मात्रै र तोडफोड गर्ने खालको प्रतिपक्षीको भूमिका खेल्न उसलाई चाहिँ त्यो खालको चाहिँ उसँग संस्कार छ। त्यसैले मान्छेले हेर्दा अलिकति कमजोर हो कि जस्तो देखिन्छ, अन्यथा आफ्नो भूमिका काङ्ग्रेसले गरिरहेको छ।
तर विगतमा त अन्य दलहरूले जस्तै नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षमा रहँदाखेरि तपाईँले उल्लेख गर्नुभएको जस्तो जस्तो सडक आन्दोलनहरू भए होइन, टायर बाल्ने लगायतका कामहरू त तपाईँहरूबाट नै भइआएकै हुन्। तर अहिले चाहिँ तपाईँहरूले त्यो गतिविधिलाई कसरी रोक्न सक्नुभयो होइन, कि अब के अरे आफ्नो चाहिँ वैचारिक कुराहरू मात्रै राखेर मात्रै के अरे प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिन्छ भनेर तपाईँहरू त्यसरी त्यो ठाउँमा कसरी पुग्नुभयो?
होइन, मैले तपाईँलाई यही ध्यान आकर्षण गराउन खोजेको, नेपाली काङ्ग्रेसले राम्रा कामको बारेमा कतिपय सवालमा सरकारलाई धन्यवाद पनि दिएर काम गरेको छ। गलत कुराको कार्यमा यो भएन भनेर तपाईँलाई याद छ नि त, नेपाली कङ्ग्रेसले संसद पनि अवरुद्ध गर्यो केही समय होइन। नेपाली कङ्ग्रेसले तरुण दल मार्फत गएर चाहिँ विभिन्न खालका चाहिँ यो निर्मला हत्याकाण्डले विभिन्न विषयमा चाहिँ उसले सडकमा पनि आफ्नो चाहिँ प्रदर्शनहरू गर्यो, तर त्यो नाउँमा के गर्यो, उसले रेलिङ तोडफोड गरेन। मैले यहाँलाई भन्नु, तर आफ्नै कार्यकर्ताको टाउको तपाईँलाई याद छ, म तपाईँलाई याद दिलाउँछु, तरुण दलको अध्यक्ष जितजङ बस्नेतलाई धेरै होनार युवाहरूको चाहिँ त्यतिखेर उहाँहरू घाइते पनि हुनुभयो, भूमिका खेलिरहेको छ। त के छ भन्दाखेरि आवाजलाई उठाएर, तर यो अहिले के छ भने मैले भने नि, यो चाहिँ बन्दुकको आवाजहरूलाई मात्रै महत्त्व दिने खालको शक्तिहरूको जुन छ नि, त्यसले गर्दा के भने एउटा संयमित ढङ्गले एउटा चाहिँ नि तपाईँको चाहिँ सुझबुझका साथ लोकतान्त्रिक आचरणभित्र बसेर जसरी अहिले काङ्ग्रेसले ती कुराहरूलाई उठाइरहेको छ, त्यो कुरा अलिकति सुनवाई हुन चाहिँ गाह्रो भएको मलाई लाग्छ। आम जनताले पनि महसुस गर्नुभएको होला, हामीले पनि त्यो कुरा महसुस गरेका छौँ।
जस्तो एग्रेसिभ हुनु राम्रो कुरा त होइन, तर एग्रेसिभ नहुँदाखेरि जस्तो तपाईँहरूको राजनीतिक भूमिका चाहिँ जति तपाईँहरू वैचारिक धारणा राखिरहँदा पनि गौण बन्दै गएको छ।
अब त्यस्तो निष्कर्षमा त पुगेको छैन, तर के हो भने एउटा कुरा हामीले अलिकति म तपाईँको कुरालाई चाहिँ मैले अलि रेस्पोन्ड गर्दाखेरि म के भन्न चाहन्छु भने काङ्ग्रेस साँच्चीकै एउटा के हो भने विगतमा अहिलेसम्म इतिहासमा नभएको भन्दा पनि पछिल्लो चरणमा जस्तो जस्तो एउटा ऐतिहासिक दायित्व पुरा गरेर आयो, हिजो यसले जसरी चाहिँ एउटा चाहिँ राष्ट्रिय राजनीतिमा मूल मियो बनेर सबै कुरा काम गर्थ्यो, आज कहीँ न कहीँ त्यो बाटो कमजोर भएको छ।
तपाईँहरू त्यो निष्कर्षमा पुग्नु भएको छ कतै? हजुर
त्यो सत्य हो, यथार्थ हो। तर यसको अर्थ के हो भने काङ्ग्रेसको भूमिका सिद्धियो, काङ्ग्रेसको अर्थ छैन, यो त होइन नि। अहिले पनि विकल्पको रूपमा जनताले कसलाई हेरिरहेका छन्? तपाईँ हामी पछिल्लो उपनिर्वाचनको परिणामलाई हेरौँ अथवा विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ क्रिया प्रतिक्रियाहरूलाई हेरौँ, कुनै घटना हुँदाखेरि काङ्ग्रेस किन बोल्दैन? के भने त्यो जनताको अपेक्षा हो काङ्ग्रेससँग। ए यहाँ बोल्न पनि त काङ्ग्रेस हो, काङ्ग्रेस छ त। अहिले हामी यति बहस पनि किन गरिरहेका छौँ भने सरकारले गर्न सकेन अथवा सरकारले केही कमजोरी गर्यो, काङ्ग्रेसले चाहिँ त्यो जसरी सच्याउन लाउन सक्नु पर्थ्यो किन सकेन भन्ने मलाई लाग्छ चासो र चिन्ता यही नै हो। तर आज केही न केही हाम्रो हिजोको तुलनामा प्रतिपक्षमै रहँदाखेरि पनि संसदमा हाम्रो भूमिका त्यो लेभलको छैन, किनभने हामीले चाहँदा चाहँदै पनि मार्शल लगाएर भए पनि विधेयकहरू पास गरेको तपाईँ हाम्रो सामु प्रश्न छ, किनभने राम्रो बहुमत छ उहाँहरूसँग, सुविधाजनक बहुमत छ। अब यो खालकोलाई कुरालाई चाहिँ हामीले के भने जनताको अगाडि सुसूचित गर्ने र लोकतान्त्रिक आचरणभित्र बसेर यो बारेमा खबरदारी गर्ने भन्दा काङ्ग्रेसमा अब धेरै विकल्पै छैन अहिले।
हजुर।
मलाई लाग्छ त्यही परिस्थितिले यो खालको एउटा बुझाइ समाजमा बनिरहेको छ।
तर जनताको अपेक्षा नेपाली काङ्ग्रेससँग छँदाछँदै पनि काङ्ग्रेस कतिपय विषयहरूमा समयमा बोल्दैन, किन हो?
होइन, काङ्ग्रेसले बोलेको छ समयमा। आजकल तपाईँ किनभने हामी पार्टी पनि निरन्तर रूपमा एउटा चाहिँ सुदृढीकरणको अभियानमा छ। यहाँलाई थाहा छ आजकल पार्टीले कुनै पनि घटना आउने बित्तिकै हाम्रो प्रवक्ता मार्फत, अहिले युवा पनि हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हरेक घटनाक्रमको then and there तत्काल रेस्पोन्ड गर्ने एउटा परिपाटी सुरु भइसकेको छ। राष्ट्रिय राजनीतिमा कुनै एउटा महत्त्वपूर्ण घटना घट्यो, चाहे त्यो राम्रो होस् नराम्रो होस् भने त्यो बारेमा चाहिँ पार्टीको धारणा के हो त भन्ने कुरालाई चाहिँ हामी निरन्तर रूपमा समाचारहरू र सञ्चार माध्यमहरूको सहयोग लिएर प्रेस कन्फरेन्स विभिन्न माध्यमबाट चाहिँ त्यसप्रति चाहिँ हाम्रो ध्यान आकर्षण गराउने, आफ्ना चाहिँ विचारहरू राख्ने कामहरू भइरहेको छ। अब संसद खुलेको टाइममा हाम्रो चाहिँ संसदीय दलको नेता, त्यहाँका सांसद, अन्य आदरणीय सांसद, मान्य सांसदज्यूहरू मार्फत त्यो कुराहरू पनि त्यहाँ राख्ने कामहरू भइ नै रहेको छ होइन। अब केही विषयवस्तुहरू हुन्छन् कसलाई चाहिँ एकदम होला एक दुईवटा केही विषयवस्तु तत्काल रेस्पोन्स चाहिँ मा एकदम त्यसको चाहिँ एउटा गहिराइमा नगइकन धेरै उताउलो ढङ्गले बोल्नु उपयुक्त नहुने कुराहरू पनि होला, त्यो चाहिँ राजनीतिक एउटा सुझबुझ हो कि।
तर अब पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्र जुन खालको एउटा अन्तर्द्वन्द्व देखिएको छ सतहमा। तपाईँ हुन त तपाईँलाई यो गर्नुभन्दा पनि केन्द्रीय लेभलका नेताहरूलाई गर्नुपर्ने प्रश्न हो, तर तपाईँ एकजना नेपाली काङ्ग्रेसको क्रियाशील कार्यकर्ता भएको नाताले तपाईँ मार्फत म के सोध्न चाहन्छु भने नेपाली काङ्ग्रेसभित्र अन्तर्द्वन्द्व मचिरहँदाखेरि पार्टीले बनाउने आधिकारिक धारणाहरू बनाउनलाई अलि असहज भएको अथवा समयमा नआएको यसरी बुझ्दा पनि हुन्छ हामीले।
अब कस्तो भइदियो भने तपाईँको यो हुन्छ, जब कुनै पनि शक्ति अत्यन्त दल भनौँ न अथवा यस खालको चाहिँ राज्य सञ्चालन गर्नुपर्ने एउटा दायित्व बोकेको शक्तिहरू चाहिँ अत्यन्त बढी शक्तिशाली भयो त्यहाँ पनि समस्या आउँदो रहेछ, र त्यो अत्यन्त कमजोर भयो त्यहाँ पनि समस्या आउँदो रहेछ। त्यो चाहिँ एउटा देखिएको यथार्थ हो अहिले। किनभने यो दुइटैतिर हेर्न सकिन्छ। तपाईँले काङ्ग्रेसभित्रको कुरा गर्दा म भन्न चाहन्छु, हो काङ्ग्रेसभित्र अहिले पछिल्लो चरणमा केही देखिनु नपर्ने खालका एउटा आम कार्यकर्ताले नरुचाएको, आम मानिसले जनताले पनि नरुचाएको, अपेक्षा नगरेको ढङ्गले चाहिँ केही तिक्तताहरू कहिलेकाहीँ बहसमा आउने गरेको देखिन्छ। र पछिल्लो चरणमा यहाँले इङ्गित गर्न खोज्नुभएको यो चाहिँ नि महाधिवेशनको तिथिमिति तोक्ने कुरामा आम सहमति नभइकन केन्द्रीय समितिको निर्णय हुने, त्यसमा चाहिँ एउटा पक्षले फेरि आफ्नो चाहिँ नि असहमति कायम गर्ने जुन खालको घटनाक्रमहरू भइरहेको छ, यो काहीँ न काहीँ यस बिचमा यो कमजोरी हो नेपाली कङ्ग्रेसको, यसलाई हामीले स्वीकार्नुपर्छ। तर के हो भने यसलाई अर्को ढङ्गले बुझिदिन म के अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु भन्दाखेरि नेपाली कङ्ग्रेस अहिले यो चाहिँ महाधिवेशनको सन्निकटमा छ।
हजुर।
यो महाधिवेशनको यो चाहिँ सबै कुरा के हो भन्दाखेरि यो नेतृत्वको होडबाजी हो। यो नेतृत्व कसले लिने त अब भन्ने कुराको लागि विभिन्न खालको कर्नरबाट भएको एक्सर्साइज हो। यसलाई चाहिँ नेपाली काङ्ग्रेसले अलिकति यसलाई चाहिँ मर्यादामा सायद तलमाथि अलिकति भएको छ, तर यसको सबै यो चाहिँ होलसेल कुरा चाहिँ के हो भने 14औं महाधिवेशनबाट अब को नेतृत्वमा आउने त भन्ने कुराको लागि भएका एक्सर्साइज हुन्।
हजुर।
कुनै गम्भीर नीतिगत मतभेद काङ्ग्रेसभित्र अहिले पनि देखिएको छैन। मिति तोक्दाखेरि हामीलाई सहभागी किन गराइएन भन्ने कुरा नै विवाद हो।
हजुर।
अधिवेशन गर्नुहुन्न, अधिवेशनमा नजाने अथवा अर्को पक्षले अधिवेशनै गर्दैन भन्ने कुरा पनि होइन। र भएको केही चाहिँ भातृ संस्थाहरूको म्यानेजमेन्ट गर्दा त्यहाँ हाम्रो कम्पोजिसनलाई कसरी मिलाउने, भागभन्डै भनौँ न सोझो भाषामा, त्यसलाई के गर्ने भन्ने कुराको मात्र विवाद हो।
तर आफ्नो अनुकूलमा
त्यसैले मलाई लाग्छ यसलाई धेरै ठुलो रूपमा हामीले हेर्नुभन्दा पनि नेतृत्वहरूले चाहिँ तर के छ भने अहिले उहाँहरूबाट कार्यकर्ता र जनताले यो खालको असमझदारी बिल्डअप भएको सोअप गर्ने चाहिँ गरेको जुन आइरहेको छ बाहिर, त्यो चाहिँ रुचाएको छैन, त्यो यथार्थ हो।
तर एउटा ठुलो समूहले चाहिँ आफ्नो रिजर्भेसन राखेर महाधिवेशनको तयारी गरिराख्दाखेरि भोलि त्यसले अलिकति प्रभावित बनाउने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
एउटा चाहिँ यसमा लगभग लगभग तपाईँलाई याद छ, वार्ताको पनि विभिन्न चरणमा भएको वार्ताले पनि अन्तिम अन्तिम निष्कर्ष चाहिँ यो निकालिसकेको अवस्था हो भनेर नेतृत्वहरूले त्यसलाई बाहिर पनि भनिसक्नु भएको छ। वार्ताको तिथि मिति लगायतमा खालि त्यहाँ अन्तिममा नेविसङ्घको केही कम्पोजिसनको बारेमा समस्या भयो समझदारी बिल्डअप गर्न, तर त्यसको समय अत्यन्त लिङ्गरिङ भयो भन्ने नाउँमा के भयो, यसलाई अन्तिममा सभापतिज्यूले के सोच्नुभयो भने जे सहमति भएको छ त्यो कुरालाई म चाहिँ निर्णयार्थ लान्छु र बाँकी रहेको कुरा नेविसङ्घको जुन विवाद छ त्यसलाई होल्ड गरेर पछि डिसिसन गर्छु, तर अनिर्णयको बन्दी नेपाली कङ्ग्रेसको कार्य समितिलाई बनाउनु हुँदैन भन्ने जुन एउटा मान्यताबाट उहाँले डिसिसन गर्नुभयो। अब त्यसले अलिकति तलमाथि एकछिनलाई चाहिँ हामी बिचमा असमझदारी भएको जस्तो त्यो घर्षणबाट के हुन्छ सकारात्मक रिजल्ट आउँदैछ। फेरि त्यसले के गर्यो, जिल्ला सभापतिहरूको भेला गर्यो, त्यसबाट गन्थन मन्थन भयो, त्यो मन्थनबाट के भयो, दुवै पक्षलाई उहाँहरूले सुझाव दिनु, उहाँले कुनै एउटा पक्षको लाई लिएर बढी चाहिँ तैँले ठिक गरिस् तैँले बेठिक गरिस् भनेको हामीले चाहिँ पाएनौँ। तपाईँहरू भागभन्डा कहिले खोज्ने, कहिले विधानको कुरा गर्ने, यो तपाईँहरूको गलत हो। सभापतिज्यूले जतिसुकै भए पनि तपाईँ पार्टीको समग्र सभापति हो, तपाईँले यस्ता असमझदारीको बिचमा पनि समझदारी बिल्डअप गर्ने क्षमता राख्नुपर्छ र त्यो दायित्व तपाईँको हो। तपाईँले अझ पनि यो कुरामा चाहिँ पहल गर्नुपर्छ। सभापतिहरूको भेलाको पनि मकसद त्यही हो। आज कार्यकर्ताहरूले पनि त्यही बोलिरहेका छन् भनेपछि यो चाहिँ एउटा यो घर्षणबाट पनि के छ भने राम्रो रिजल्टको लागि के हुँदैछ भन्ने आशा गरौँ।
तर महाधिवेशनको मिति तय गर्नु अगाडि नै नेपाली काङ्ग्रेसले जे जे गर्नु पर्थ्यो, जस्तो जिल्लामा स्थानीय तहहरूमा पार्टीका सङ्गठनहरूलाई समायोजन गरिसक्नु पर्थ्यो, यो कुराहरू नभइकन मिति तय हुँदाखेरि तोकिएकै समयमा महाधिवेशन हुने कुरामा त अलिकति संशय।
नेपाली काङ्ग्रेसमा तपाईँले अहिले पछिल्लो चरण यो जोडेर हेर्नुभयो भने के छ भने क्रियाशील सदस्यतामा हिजो धेरै विवादहरू हुन्थे। यो किनभने प्रारम्भिक सदस्यतापछि यो साधारण सदस्यता लिने क्रियाशील भएपछि विभिन्न पार्टीको चाहिँ नि तहगत संरचनाहरूमा चाहिँ प्रतिस्पर्धा गर्न पाउने, सहभागी हुन पाउने त्यसले बाटो खोल्छ, अन्यथा त्यसले खोल्दैन। त्यसैले त्यो भोटिङ राइट्स पनि उनीहरूलाई हुन्छ, नेतृत्व चयन गरे तहगत रूपमा सबै, त्यहाँ चाहिँ ठुलो विवाद हुने समस्या हुन्थ्यो। तर अहिले पछिल्लो तपाईँले विधान हिजोको र आजको विधानलाई केलाएर हेर्नु भने के छ भने अब त्यसमा धेरै विवाद हुने ठाउँहरू छैन। कि त्यो राइट्स हिजो केन्द्रमा थियो भने अहिले त्यो राइट्सलाई के गरेछ, तल्लै तहमा स्थानीय तहमा पठाइदिएको छ। क्षेत्रले क्रियाशील सदस्य वितरणको प्रक्रिया त्यहीबाट टुङ्ग्याउने, विवाद रह्यो कसैले त्यहाँ मैले पाइनँ अथवा यसले दिन नहुने थियो भन्ने खालका के रह्यो भने उजुरीको भयो भने त्यसको आधारमा मात्रै माथिल्लो तहमा छलफल हुने एउटा वातावरण छ। त के छ भने धेरै विषयवस्तुहरू कस्ता छ टुङ्गिसकेका छ कि विधान र अरू हामीले चाहिँ अहिलेसम्म गरेका कुराहरू टुङ्गे। यो खालि के छ भन्दाखेरि यो केही नेतृत्वलाई जतिसक्दो चाँडो चाहिँ नि यो प्रतिस्पर्धामा गएर बनि पो हाल्छु कि यो अवसर पाइहालिन्छ कि ल्याउनु पऱ्यो, चाँडो तान्नु पऱ्यो भन्ने छ। संस्थापनमा रहनुभएको सभापतिज्यूलाई चाहिँ यो सबै प्रक्रिया टुङ्गेकै छैन, प्रक्रिया पुर्याएर यसलाई टुङ्ग्याएर लिएर जानु छ, पहिला प्रक्रिया टुङ्ग्याउनु भन्ने कुरा छ। यही हो अहिलेको विवाद।
जस्तो नेतृत्व चयनका लागि अथवा महाधिवेशनको तयारीका निम्ति पार्टीमा जसरी समूह उपसमूहहरू निर्माण भएका छन्, तिनीहरूले आफ्नो रस्साकसीलाई तीव्रता दिएका छन्, त्यो त एउटा स्वाभाविक प्रक्रिया पनि हुन सक्ला, त्यसरी पनि लिन सकिएला। तर यसले चाहिँ समग्र नेपाली काङ्ग्रेसको राजनीति अथवा राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि जाने म्यासेज चाहिँ अलिकति गलत बन्न जाँदैन र?
है, मैले तपाईँसँग अघि केही कुराहरू स्वीकार गरिसकेँ, किनभने हुनलाई यो पार्टीको नेतृत्वको लागि नै हो यो प्रतिस्पर्धा र त्यसकै लागि यो सबै क्रियाकलापहरू भइरहेका छन्। त्यसलाई यहाँ अहिले देखिएको के देखिन्छ भन्दाखेरि म एउटा चाहिँ नि कार्यकर्ताको हिसाबले मेरो आँखाले हेर्दाखेरि मान्छेबाट आइरहेको रियाक्सन्सलाई तपाईँले विश्लेषण गर्नुभयो भने रामचन्द्र दाई कृष्ण सिटौला हिजो फरक फरक भए पनि अहिले एक ठाउँमा बसे जस्तो देखिएको छ, तर दुईटाको माग फरक छ। रामचन्द्र दाई पक्षको साथीहरू के भन्नुहुन्छ, निर्णय गरौँ तर निर्णय गर्दा भागभण्डाको आधारमा गरौँ। कृष्ण सिटौला उहाँ पनि नेतृत्व, उहाँको पक्षको भनाइ के देखिन्छ बढी भने चाहिँ भागभण्डा भन्दा पनि विधानमा के छ त्यो कुरालाई टेकेर निर्णय गर्नुहोस् भनेको छ। बस्न एक ठाउँमा बसिएको छ होइन। सभापतिले यो दुइटै कुराको कुरा सुन्नु पऱ्यो नि, भागभण्डाबाट मिलाउने कुरा एकत्र आइरहेछ, अर्कोतर्फ विधानभन्दा तलमाथि गएर भागभण्डाको कुरा पनि हुन सक्दैन, चाहे त्यो विभाग गठन होस्, भातृ संस्थाको चाहिँ नि त्यसलाई फुलफिलमेन्ट गर्ने कुरा होस् भनेर कुराहरू आइरहेछ। भनेपछि यो दुइटा उहाँहरूले वाद विवाद गरे जस्तो गर्ने अनि बैठकमा सहभागी भएर निर्क्योल निर्णय पनि नगर्ने। किनभने मानिसमा के हुन्छ भन्दाखेरि कुनै पनि संस्थाको प्रणाली भनेको के भने सकभर सहमति कायम गर्ने नै हो। मेजर चिजहरूमा अहिले उठिरहेको जुन कुरा छ म पूर्ण सहमत छु कि महाधिवेशनको तिथिमिति तोक्ने जस्तो कुरा पूर्ण सहमतिमा र त्यो चाहिँ सबैको सहभागितामा नै त्यो त्यस किसिमको निर्णय हुनुपर्ने हो। तर यसको नाउँमा त्यो कुरा निर्णयमा पुर्याउनको लागि बैठकमा बसेपछि त्यो कुरा सम्भव हुन्छ कि बैठकलाई बाइकट गरेपछि त्यो कुरा सम्भव हुन्छ? जसरी अहिले रामचन्द्र दाई पक्षहरूबाट सबै एउटा टिमले चाहिँ भनिरहेको हामी सुन्छौँ कि यो बैठक चाहिँ के छ भन्दाखेरि यसरी हामीलाई सहभागी नगराइकन यत्रो यत्रो महत्त्वपूर्ण निर्णय कसरी हुनसक्छ, यो नै गलत छ। यो हाम्रो पार्टीको परम्परा हित विपरीत हो। तर पार्टीको बैठक यसरी बहिष्कार गर्ने परम्परा चाहिँ हिजो थियो कि थिएन, त्यो पनि हामी सबैले विश्लेषण गर्नुपर्छ।
हजुर।
यी दुइटै कुराहरूमा काहीँ न काहीँ कमजोरी छ, यसलाई सच्याएर अगाडि बढ्नु आजको सबै नेतृत्वहरूको दायित्व हो र कार्यकर्ताहरूले त्यतातर्फ सबैलाई खबरदारी गर्नु हामी सबैको दायित्व हो।
जस्तो व्यक्तिगत रूपमा चाहिँ तपाईँ निर्धारित मितिको महाधिवेशनको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
यो हेर्नुहोस्, यो कुरा आज हामीले स्वीकारेको कुरा होइन।
हजुर
नेपाली कङ्ग्रेसको महासमिति हुँदै गर्दाखेरि पनि तत्कालीन सबै नेतृत्वहरूले के स्वीकारेको कुरा हो भने महाधिवेशन हाम्रो तोकिएको मितिभित्र हुन सक्दैन, तर हुन सक्दैन, त्यसलाई एक्सटेन्ड गर्ने टाइम कति छ, एक वर्षसम्म एक्सटेन्ड गर्ने टाइम छ। र नेपाली कङ्ग्रेसको आजसम्मको परम्परालाई तपाईँले हेर्नुभयो भने आज जो जो मान्छेहरू यति धेरै यो विषयमा चाहिँ बोलिराख्नु भएको छ नि, यो चाहिँ एक वर्ष सारेपछि चाहिँ यो सबै कुरा सिद्धिन लाग्यो यहाँ भन्ने ढङ्गले शेरबहादुर दाइले एक वर्ष जुन चाहिँ प्रोलङ गर्नु, यो चाहिँ एक हिसाबले यो एउटा चाहिँ सेट ट्रेडिसन र प्र्याक्टिस भइसकेको चिज हो नेपाली कङ्ग्रेसमा।
हजुर
सबै नेतृत्वले यही ढङ्गले जानुभएको छ। यसको अर्थ शेरबहादुर दाइले चाहिँ चाँडै गर्नु हुँदैन थियो भन्ने कुराहरू हुन्, तर जे पनि निर्वाचनबाट पछिल्लो चरणमा पार्टी आइपुग्यो, जानेर आइपुग्यो, यहाँ अहिले राष्ट्रिय घटनाक्रम यी सबैले गर्दाखेरि हाम्रो क्रियाशील वितरणदेखि जुन संरचनाहरूको चाहिँ जुन खालको चाहिँ एउटा हिजो हामीले फरक संरचनामा अधिवेशन गऱ्यौँ तल्लो तहदेखि, अहिले फरक संरचनामा जानुपर्ने कुराहरू छ। त्यसलाई तयारी गर्दाखेरि के नेपाली कङ्ग्रेसको अहिले जसले विरोध गर्नुभएको छ, तपाईँलाई म एउटा यो मञ्चबाट म नेतृत्वको पनि ध्यान आकर्षण गराउँदै भन्न चाहन्छु, यो मैले कसैलाई आक्षेप होइन, ठिक छ पार्टी सभापतिको त्यहाँ कमजोरी रह्यो मैले माने, तर यी सारा चिज क्रियाशीलदेखि सबै कुराको अध्यावधि गर्ने कुरामा पार्टी महामन्त्रीको भूमिका हुन्छ कि हुँदैन? उहाँले दायित्व खेल्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पर्छ। उहाँ चाहिँ के हेरेर बस्नुभएको थियो त? उहाँले यो कुरा किन हिजो उठाउनु? अहिले पनि तपाईँ पार्टी केन्द्रीय कार्यालयमा गएर हामीले बुझेर हेऱ्यौँ भने म आम जनतालाई पनि भन्न चाहन्छु, हाम्रो क्रियाशीलहरूको 100% त्यहाँ रेकर्ड अध्यावधिक भएकै छैन। अब यसलाई नयाँ संरचनामा लाने कुरा अर्को एउटा चाहिँ एउटा कम्प्लेक्स कुरा छ, त्यो जटिल कुरा छ। किनभने हिजो जसरी त्यसलाई म्यानेज गर्यो त्यो त सारा ठाउँको, हिजो एउटा गाउँपालिका थियो, 6वटा गाउँपालिकामा एउटा इकाइ बनेको छ, त्यो वडाको संरचनाहरू 10 ठाउँमा हेरफेर भएको छ, त्यसलाई त सही ठाउँमा लानु पऱ्यो नि त।
हजुर अरे
नत्र त त्यो सम्भव छैन। भनेपछि यो वास्तवमै एउटा व्यवहारिक रूपमा के छ भने जटिल प्रक्रियामा हामी छिर्नु आवश्यक छ, त्यसको व्यवस्थापन गर्न जरुरी छ। यदि यो कुरा यति सहज हुन्थ्यो भने मलाई लाग्छ आज यति धेरै आवाज उठाइराख्नु भएको महामन्त्री लगायतको हाम्रो एउटा टिम, आदरणीय शशाङ्क कोइराला, मेरो रेस्पेक्टफुल नेता हुनुहुन्छ रामचन्द्र दाई, त्यतिकै आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा चाहिँ हिजो किन ध्यान दिनु भएन? दिनु पर्थ्यो नि त। समस्या छ, किन मतलब त्यो सम्भवै थिएन, सुरु भइरहेछ, गर्दै हुनुहुन्छ, सकिया छैन।
सब
हामीलाई विधान नयाँ बनाउनु पर्थ्यो, नियमावली नयाँ बनाउनु पर्थ्यो, पार्टीले त्यो काम त गर्यो। आजसम्म नेपाली कङ्ग्रेसको इतिहासमा पार्टीको एउटा विधान बनाउँदाखेरि तल्लो तहसम्मको कार्यकर्तासँग गएर त्यहाँबाट राय सल्लाह सुझाव लिएर गर्ने कुरा त आदरणीय महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा जुन काम भयो, पार्टी सभापति शेरबहादुर दाईको पालामा भयो, हामी त यस्तै प्रक्रियामा अल्मलियौँ नि त, हामी सबैजना यसमै लागेका थियौँ नि त। त्यो विषय यहाँ छ।
भनेपछि नेपाली काङ्ग्रेसभित्र पनि अलिकति प्रजातान्त्रिक अभ्यास चाहिँ अलि हराउँदै गएको अथवा त्यसलाई मेटिँदै गएको हो कि क्या हो?
होइन, कसरी हरायो? प्रजातान्त्रिक अभ्यास र प्रणाली त हराएकै छैन, त्यसमा त काङ्ग्रेस टिकिरहेको छ, गरिरहेको छ।
होइन,
तर कुरा के हो भने
तर समूह र भागबण्डाहरूले त त्यो कुरालाई अलिकति उजागर गर्छ कि।
होइन, तपाईँले भने यो कुरा बढी छ, हामीहरू चाहिँ चाहिने भन्दा बढी समयभन्दा अगाडि गुटबन्दीलाई प्रश्रय दिने र गुटबन्दी देखाउने काम भएको छ। र पछिल्लो चरणमा मैले भन्दाखेरि यो चाहिँ नि यो जति पनि विवादहरू आइरहेको छु, केही नेतृत्वहरूलाई अब म एकैचोटि चाहिँ नेतृत्वमा पुगिहाल्ने वातावरण बनिसकेको छु कि पुग्न पाइहाल्छु कि शेरबहादुर दाई अथवा अर्को फलानु महामन्त्रीको ठाउँमा चाहिँ पुगिहाल्ने हाम्रो समय आयो कि यो चाहिँ अलि हतार गरेर पाए चाँडै पुग्न पाइन्थ्यो भन्ने खालको देखिन्छ। तर उहाँहरूले टेक्निकल विषयवस्तुहरू र वास्तविक पार्टीभित्र व्यवस्थापन गर्ने कुरामा चाहिँ उहाँहरूको गम्भीर ध्यान देखिँदैन। बाहिर यी कुराहरूमा ध्यान देखियो, म त्यसलाई नाजायज भन्दिनँ, ठिक छ, समयमा हुनुपर्छ, चाँडै गर्नु पऱ्यो भनेको। तर उहाँहरू जतिको केन्द्रीय नेतृत्वहरू जो जो आज आवाज उठाइरहेको छ, त्यो पार्टी कार्यालयमा बसेर त्यहाँको सेक्रेटेरिएटलाई, सबैलाई, त्यहाँको सचिवालयलाई राम्रोसँग तदारुकताको साथ सञ्चार गर्ने सबै व्यवस्थापनमा चाहिँ उहाँहरू लाग्नुपर्ने होइन? खोइ त ध्यान त्यहाँ त छैन। हो, समस्या यहाँ छ।
तर यो सबै गतिविधिलाई राम्रोसँगले निहाल्ने हो भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसले पछिल्लो समयमा जुन एउटा चाहिँ निर्वाचन मार्फत जुन एउटा ठक्कर खायो नि, त्यो ठक्कर खाँदाखेरि पनि अलिकति अझ चेतमा छैन कि जस्तो देखिने, किनकि अब पार्टी एक हिसाबले चाहिँ नि सङ्ख्यात्मक रूपमा सङ्गठन कमजोर भइराख्दाखेरि पनि उसले पार्टीभित्रको अन्तर्द्वन्द्वलाई चाहिँ अझ धेरै प्रश्रय दिँदा अथवा अलिकति बढ्दाखेरि चाहिँ यो कुरामा अलिक सचेत भएको चाहिँ देखिएन। तपाईँ एकजना कार्यकर्ताका हिसाबले के देख्नुहुन्छ?
मैले भने तपाईँलाई अघि नै यो सुरुमा पनि मैले तपाईँको यो प्रश्नमा चाहिँ मैले अलिकति केही कुरा राखेको थिएँ। एउटा जुन सीमारेखाभित्र बसेर यी सबै अभ्यासहरू हुनुपर्थ्यो, त्यसको म धेरै नै टाढा गयो सीमारेखाबाट, केन्द्रबिन्दुबाट भन्दिनँ, तर त्यसले सीमाभन्दा केही बाहिर चाहिँ यस्ता खालका गतिविधि, अभ्यास र अभिव्यक्तिहरू जुन भएको छ पछिल्लो, त्यो चाहिँ केही बाहिर गएको छ, त्यसलाई सबै मिलेर त्यो सीमाभित्र ल्याउनुपर्छ। काङ्ग्रेसमा त्यो खालको चाहिँ नि हामीले चाहिँ जे खालको कमजोरी नेतृत्वले गरिरहेको छ अहिलेको सबै पर्सेन्टेज धेर थोर हामी सबैको होला, मेरो पनि काहीँ दायित्व होला, मेरो पनि भूमिका होला, आफ्नो ठाउँ बसेर गर्नुपर्ने केही कमजोरी छ, त्यसलाई सुधार्नुपर्छ।
हजुर, तपाईँ त निर्वाचनमा मेयरका लागि कागेश्वरी मनोहरा नगरपालिका मेयरका लागि प्रतिस्पर्धा गर्नुभएको एकजना नेता पनि हुनुहुन्छ। यद्यपि तपाईँ निर्वाचित हुन सक्नु भएन, तर जनताले राम्रो मत तपाईँलाई पनि दिनुभएको छ होइन? तपाईँ पनि अब निर्वाचित मेयर नभए पनि निर्वाचित नभएको मेयरका रूपमा लिन सकिन्छ। तपाईँको निर्वाचन क्षेत्रमा जति पनि स्थानीय तहहरू छन् ती तहहरूमा अहिले जनताको कामहरू स्थानीय सरकारले कसरी गरिरहेका छन्, के कसरी निहाल्नु भएको छ तपाईँहरूले?
तपाईँले सही कुरा भन्नुभयो। म पनि निर्वाचनमा नेपाली कङ्ग्रेसले मलाई एउटा अवसर दियो। कागेश्वरी मनोहरा नगरपालिकामा मैले नगर प्रमुखको उम्मेदवारको रूपमा प्रत्याशी भएर अगाडि बढेँ। साथीहरू अत्यन्त उत्साहका साथ निर्वाचनमा लाग्नुभएको थियो। केही मतले नेपाली कङ्ग्रेस करिब 400 मतले हामी पछाडि पऱ्यौँ र तत्कालीन नेकपा एमालेको नेतृत्वबाट सिफारिस हुनुभएको कृष्णहरि थापा नगर प्रमुखको रूपमा निर्वाचित हुनुभयो। बहुमत वडा पनि आज उहाँहरूकै पक्षबाट चाहिँ निर्वाचित हुनुभएको छ। कागेश्वरी मनोहरा नगरपालिका 9वटा वडामा 3वटा नेपाली कङ्ग्रेस, 6वटा तत्कालीन नेकपाबाट निर्वाचित भएको परिस्थिति छ। तर के छ भन्दाखेरि एउटा अत्यन्त अनुकूल परिस्थितिका मा जसरी उहाँहरू निर्वाचित हुनुभएको छ, एउटा राष्ट्रिय राजनीतिमा देशको आमूल संरचनामा जसरी परिवर्तन भयो, एउटा स्थानीय निकायहरूलाई समायोजन गरेर यति हजारौँवटा चाहिँ नि हाम्रा चाहिँ स्थानीय इकाइहरू थिए, त्यसलाई समायोजित गरेर एउटा चाहिँ अधिकार सम्पन्न, स्रोत साधनले सम्पन्न एउटा स्थानीय सरकारको रूपमा एउटा नगरपालिकाहरूलाई चाहिँ अहिले जसरी अगाडि सारिएको छ, जसरी त्यही एउटा चाहिँ माहौलमा निर्वाचन भयो र त्यही खालको प्रतिबद्धता लिएर अहिले चाहिँ जसरी मसँग प्रतिस्पर्धा गर्नुभएको आदरणीय कृष्णहरि थापा निर्वाचित भएर आउनुभयो र उहाँहरूले गतिविधि सञ्चालन गर्नुभयो। एउटा जनताले गरेको आशा, भरोसा र जुन अपेक्षा थियो, जसरी अब एउटा नगरपालिकालाई हाम्रो नगरपालिकामा भएको स्रोत साधनको सदुपयोग गरेर यहाँको जनताको भावनालाई बुझेर, आवश्यकतालाई बुझेर उहाँले चाहिँ काम गर्नुहुन्छ भन्ने खालको थियो। म आफू पनि व्यक्तिगत रूपमा आशावादी थिएँ, तर त्यो आशा आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ निराशामा परिणत भएको छ।
हजुर।
हामी नेपाली कङ्ग्रेस र आम जनसमुदायको रियाक्सन्स के छ भने यो चाहिँ त स्थानीय निकायमा आइसकेपछि एउटा यो अधिकारलाई जनताको पक्षमा होइन कि व्यक्तिगत लाभ हानिको लागि, आफ्नो पार्टीगत लाभ हानिको लागि र केही आफ्नो चाहिँ नि मनमा लागेको मनोगत कुराहरूलाई मात्रै प्राथमिकता दिएर अगाडि बढ्ने खालको सोच शैली चाहिँ नि अहिलेको कागेश्वरी मनोहरा नगरपालिकाको नेतृत्वमा रहेछ भन्ने कुराको चासो, चिन्ता र प्रतिक्रिया अहिले सर्वत्र भइरहेको छ।
भनेको जनप्रतिनिधिबाट सन्तोषजनक ढङ्गले काम हुन सकेन भन्ने हो तपाईँको?
सकेन, सन्तोषजनक ढङ्गले अहिलेको जनप्रतिनिधिबाट काम हुन सकेन। तपाईँलाई थाहा छ होला, तपाईँकै यो उसबाट पनि, सञ्चार माध्यमबाट पनि पटक पटक हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका विभिन्न गतिविधिहरूमाथि प्रकाशहरू पारिएको छ र नेपाली कङ्ग्रेसले पटक पटक जब यो निर्वाचित भएर आयो, निर्वाचित भएर आएपछि नै हामीले के भन्यौँ उहाँलाई, कागेश्वरी मनोहरा नगरपालिकालाई यो ढङ्गले चाहिँ विकास गर्नुपर्छ है, यसको सम्भावना यहाँ देखिन्छ भनेर सुझावहरू दियौँ, लिखित रूपमा दियौँ। त्यसपछि जहिले पनि अधिवेशन यो नगर परिषदहरू गर्दाखेरि पनि हामीले हरेक पटक उहाँहरूलाई चाहिँ ल यो विकासको कुरामा यहाँ कमजोरी देखिएको छ, यहाँ समस्याहरू देखिएको छ, यसलाई सुधार्नुहोस्। त्यो ट्याक्सेसनको कुरामा हुन्छ, त्यो तपाईँको चाहिँ विभिन्न विकासलाई प्राथमिकता दिने कुराहरूमा हुन्छ, योजनाहरूलाई, त्यसपछि खर्च गर्ने कुराहरूमा भएको अपारदर्शिता लगायतका कुराहरू जे हुन्छ, एउटा गुड गभर्नेन्सको कुरा आँखाबाट हेर्दा जे चाहिँ समस्याहरू देखिएका छन् ती सबै कुरालाई समेटेर हामीले पटक पटक गजगज्याउने कामहरू गऱ्यौँ।
हजुर।
तर नगरपालिकाले चाहिँ नि जसरी अहिले राष्ट्रिय राजनीतिमा हामी बहुमतमा भएको भन्ने खालको एउटा दम्ब देखिराखेको छ, त्यही खालको ठ्याक्कै एउटा चाहिँ गतिविधि अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा पनि निर्वाचित प्रतिनिधिबाट भइरहेको छ। यसले समस्याहरू निम्ताइरहेको छ।
जस्तो त्यहाँको जनप्रतिनिधिहरूबाट भएका कामहरू नेपाली काङ्ग्रेसलाई मात्रै चित्त नबुझेको हो कि त्यहाँका जनताहरूलाई समेत चित्त नबुझेको हो, के पाउनु भएको छ तपाईँले?
होइन, त यो सर्वेक्षण गरेर हेर्ने कुराहरू यो होइन।
हजुर।
नेपाली काङ्ग्रेस भनेको पनि एउटा चाहिँ के छ भने जनताको प्रतिनिधि एउटा चाहिँ नि संस्था नै हो।
हजुर।
उहाँहरूकै चाहिँ लागि काम, जनताकै लागि काम गर्ने, जनताकै विश्वासमा बसेर काम गर्ने एउटा चाहिँ दल हो, राजनीतिक दल हो। त अहिले जति पनि उठिरहेको छ यो दलको आँखाले मात्रै हेरेर यो भइरहेको छैन कागेश्वरीमा। तपाईँ आज त्यहाँ एउटा सामान्य कर तिरेर गएको व्यक्तिलाई सोध्नुहोस्, उसले भन्छ मलाई किन यति झन्झटिलो प्रक्रिया बनाइदिएको, मसँग किन हिजोको भन्दा यति बढी पैसा चाहिँ यसरी नगरपालिकाले लिइरहेको छ, चाहे घर नक्सामा होस्, चाहे तपाईँको चाहिँ यो विभिन्न खालको चाहिँ सिफारिसहरू लिँदाखेरि होस्, यो समस्याहरू उहाँहरू भोगिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
बाटो बनाउने लगायतका अरू खानेपानीका कुराहरू गर्नु पनि किन ती कुराहरू चाहिँ तदारुकता साथ भइरहेका छन्, अर्को चासो र चिन्ता त्यहाँ छ होइन। यसरी चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँ गयो एउटा चाहिँ जनप्रतिनिधिहरूले जुन खालको एउटा चाहिँ जिम्मेवारी लिएर काम गर्नुपर्ने हो, भइरहेका विकास निर्माणहरूलाई पनि हुन्छ यस्तै त हो नि, भइरहेछ भन्ने ढङ्गले काम गर्नुहुन्छ। मैले यहाँनिर तपाईँको कुरालाई एउटा जोडेर मैले भन्न चाहन्छु, उहाँहरूको बुझाइ कस्तो छ भने आदरणीय अहिलेको जो चाहिँ हाम्रो नगर प्रमुख हुनुहुन्छ, उहाँ हिजो पनि एउटा गाउँपालिकाको, यो गोठाटार गाउँपालिका थियो, यसको 6वटा गाउँपालिका मिलेर जुन कागेश्वरी मनोहरा नगरपालिका बन्यो, यो महानगरसँग जोडिएको गाउँपालिका गाविस थियो होइन।
हजुर। गाविस।
त्यो गाउँ विकास समितिको अध्यक्ष हुँदाखेरि जसरी उहाँले काम गर्ने हो नि, अहिलेको परिवर्तित सन्दर्भलाई उहाँले बुझ्नै नसके जस्तो म देख्छु कि।
हजुर।
म जस्तो हिजो गाउँपालिकाको गाउँ विकास समितिको अध्यक्ष थिएँ, आज नगरपालिकाको छु, यस्तै त हो नि त्यहाँको काम गराए भन्ने ढङ्गले हेरेको देख्छु। म चाहिँ उहाँको बुझाइमै यो समस्या देखिरहेको छु कि यो होइन, यो अहिले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको तिनटै अधिकार भयो दिएको, प्राप्त गरेको स्थानीय सरकार हो।
स्थानीय तह।
नीति बनाउन सक्ने, ऐन बनाउन सक्ने होइन। त्यसपछि चाहिँ नि स्रोत साधन हिजो अस्ति भर्खरै नगरपालिकै बन्दाखेरि पनि जब सर्वदलीय उसबाट संयन्त्रबाट चल्थ्यो, म पनि एउटा प्रतिनिधि थिएँ त्यसमा, हामी हाराहारी 18-20 करोडको बजेट बनाउँदाखेरि पसिना निकालेर बनाउनु पर्थ्यो, बजेट थिएन, स्रोत साधन थिएन।
हजुर।
अहिले 1 अरब झन्डै 1.25 अरबको वार्षिक बजेट बन्छ।
हजुर।
हिजो कर्मचारीहरू 15-20 जना थिए, आज तपाईँको चाहिँ झन्डै 200 कर्मचारीहरू चाहिँ नगरपालिका अन्तर्गत काम गर्छन्। मैले यहाँ भन्न खोजेको भने शिक्षा शाखा त्यहाँबाट आयो, पशु शाखा त्यहाँबाट आयो, स्वास्थ्य शाखा त्यहाँबाट आयो, मालपोत अहिले यसले हेर्छ, लगायतका वनको कुरा यसले हेर्छ।
यावत जुन खालको परिस्थिति परिवर्तित भइसकेको छ नि, त्यसको प्रपर म्यानेजमेन्टमा उहाँहरूले अगाडि जानै सक्नु भएन। त्यसलाई समायोजन गर्ने, त्यसका राय सल्लाह सुझाव लिने, त्यहाँबाट चाहिँ जनताको अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरामा अल्मलिएको देख्छु म।
तर स्थानीय सरकार पनि संविधान बमोजिम नै चल्ने हो, उहाँहरू के संविधान भन्दा फरक बाटोमा हिँडिरहनु भएको हो र तपाईँले भनेअनुसार?
यस्तो संविधान भन्दा पनि मान्छे के छ भने तपाईँको अधिकार प्राप्त निकायहरूमा चाहिँ कस्तो एउटा हुँदो रहेछ भने हामी त्यही भएर चाहिँ भन्छौँ अनियमितता भनेको के हो, नियमित गर्नुपर्ने कामलाई नगर्ने, नियमित ढङ्गले नगरेर त्यसमा केही न केही नियम बाहिर गएर काम गरेपछि अनियमितता भयो।
हजुर हजुर
भ्रष्टाचार किन हुन्छ? भ्रष्टाचार गर्दा कुनै पनि तहको मान्छेलाई, नेतृत्वलाई, अधिकारीलाई त कानुनमा त लेखिया होइन नि त, तर मान्छेबाट भइरहेछ। किन भइरहेछ? मान्छेले आफ्नो आचारले बिर्सिएपछि त्यो शक्तिको उन्मादमा मैले यति गर्दै भइहाल्छ, नियम कानुन सबै कुरालाई भुलेर म हो नि त, मैले निर्णय गर्ने हो, मैले गर्दै हुन्छ भनेपछि त्यहाँ आचारहरू भ्रष्ट हुँदै जान्छन् र त्यसले चाहिँ एउटा समस्याहरू ल्याउँछ। र अहिले ठ्याक्कै यही कुराहरू भइरहेको छ। हेर्नुहोस्, यो आज मैले हेर्दाखेरि कागेश्वरी मनोहरा नगरपालिकामा त समस्या छ, तर अधिकांश ठाउँमा जसरी आज स्रोत साधन र शक्ति स्थानीय निकायमा हस्तान्तरण भएको छ, यो मेरो मात्र अभिव्यक्ति होइन, तपाईँले आम सञ्चार माध्यमका घटनाक्रम, समाचार, त्यहाँ आएका प्रतिक्रियाहरूलाई पनि हेर्नुभयो हुन्छ।
हजुर।
र अख्तियार जस्तो निकायले पनि के भन्यो भने स्थानीय निकायमा भ्रष्टाचार अत्यन्त बौलायो। मेरो पार्टीले मात्रै भनेको यो कुरा हुन्थ्यो, त्यही पार्टीको वरिष्ठ नेता हिजो महासचिव भएर चलाउनुको हाम्रै क्षेत्रको चाहिँ सांसद पूर्व प्रधान माधव कुमार नेपाल पटक पटक चिच्याइरहनु हुन्छ स्थानीय निकायहरू भ्रष्टाचारमा लिप्त भए भनेर। यो के हो? यो के हो भने काहीँ न काहीँ त्यहाँ समस्या छ। त्यो समस्या आज हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाभित्र पनि छ। केही कामहरू अनियमित ढङ्गले भएका छन्, केही कामहरू गलत बनाएर राखेर भ्रष्टाचार जन्ने उद्देश्य राखेर गरेको हाम्रो आशंका छ होइन। र कतिपय कामहरू गर्नुपर्ने एउटा तदारुकता गर्नुपर्ने कामहरू ढिलासुस्ती भइरहेका छन्, समस्याहरू छ।
जस्तो के अरे संविधानको भावनाभन्दा बाहिर गएर अथवा पाएको अधिकारलाई चाहिँ अलिकति दुरुपयोग जस्तो गरेर जनप्रतिनिधिहरू अलिक चलिराख्नु भएको छ नि, तपाईँ के सुझाव दिन चाहनुहुन्छ कि यसरी चल्नुभयो भने तपाईँहरू अलिक सही ट्र्याकमा जानुहुन्छ भनेर केही तपाईँले त्यस्तो सुझाव?
दुरुपयोग। मेरो चाहिँ भनाइ उहाँसँग र सबैसँग मेरो विनम्र अनुरोध के छ भन्दाखेरि हेर्नुहोस्, हामी जनताको सेवक भएर यो ठाउँमा आएका हौँ, हामी अधिकारी भएर आएका होइनौँ, हामी कुनै एउटा पदाधिकारी भएर यहाँ आएका होइनौँ। म सबैभन्दा पहिला यो माइन्डसेट चेन्ज गर्न जरुरी छ। म एउटा के अधिकार प्राप्त गरेको अधिकारी भएँ, अब मैले भनेअनुसार गर्नुपर्छ। म सबैभन्दा अलि माथिल्लो ठुलो ओहदामा छु, शक्तिमा छु, म त्यो निर्णय गर्ने तहमा छु, त्यसैले मैले गर्ने कुरा चाहिँ मान्ने हो अरूले भन्ने दङ्ग खालको जुन दम्ब अहिलेको चाहिँ नि यो चाहिँ स्थानीय निकायको चाहिँ नि विशेष गरी नगर प्रमुखहरूमै म भन्छु मा देखिएको छ, यो ठुलो समस्या हो।
हजुर
Please change your mind. यो माइन्ड चेन्ज हुन्छ। हामी जनताको सेवक हौँ, हामी अधिकारी होइनौँ। जनताको सेवक सबैभन्दा सानो भएर जनताको आवश्यकता र आकाङ्क्षालाई बुझेर त्यसलाई सरल र सहज ढङ्गले कसरी पुरा गर्ने त्यतातर्फ केन्द्रित हुनुपर्छ। यो चाहिँ समस्या छ। यो माइन्डसेट चेन्ज हुन अत्यन्त आवश्यक छ। र यो चाहिँ राष्ट्रिय राजनीतिमा मैले के देख्छु भने एउटा चाहिँ हाम्रो भोलिको दिनमा चाहिँ हाम्रो संवैधानिक व्यवस्था र यो जुन अहिले चाहिँ कानुनी व्यवस्थाहरू छ त्यहाँ चाहिँ परिमार्जन भएर हामीले स्थानीय निकायलाई जसरी शक्तिशाली बनायौँ त्यहाँ एउटा चेक एन्ड ब्यालेन्सको सिस्टम अर्को चाहिँ एउटा बनाउन अत्यन्त आवश्यक छ। त्यहाँ प्रतिपक्षको कल्पना छैन। त्यहाँ के छ, mayor is all in all, power यसरी दिएको छ कि नगर प्रमुखलाई उहाँ नै सबैभन्दा सुप्रिम हो त्यहाँ निर्णय गर्ने। उहाँले गरेको निर्णयलाई त्यहाँभित्रबाट एउटा कार्यपालिकामा छलफल हुन सक्छ, नगर परिषदमा छलफल हुन सक्छ एक वर्ष, तर बिचमा उहाँहरूलाई निर्णय गर्ने तहमा समस्या आयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने कुनै सिस्टमै छैन।
हजुर।
हेर्नुहोस्,
भनेको मोनिटरिङ गर्ने निकाय छैन।
निकायहरू छैन, त्यो भित्रैबाट हुनु पर्यो। नगरपालिकाको कार्यपालिकाभित्र के हुनु पर्यो भने पक्ष प्रतिपक्ष भरे जस्तो, जसरी हामी संसदको कुरा व्यवस्थापिका दियौँ त भन्यौँ, तर व्यवस्थापिका प्रतिपक्ष बिनाको व्यवस्थापिका छ क्या त्यहाँ। त्यसको वडा अध्यक्षहरू सबै कोसँग लायबल हुनुपर्ने, मन्त्री परिषद जस्तो चाहिँ नि उहाँहरूले चाहिँ त्यो कार्यपालिकामा गइसकेपछि मेयरले राखेको प्रस्तावलाई हुन्न भन्यो भने मेयरले हुन्छ भने चाहिँ हुन्छ, अब सिद्धो त्यो।
हजुर
यस्तो खालको परिस्थितिबाट यो स्थानीय निकाय अहिले सरकार चाहिँ गुज्रिरहेको छ। यसको चाहिँ के छ भने करेक्ट काहीँ नेपाली कङ्ग्रेसको मेयर होला, ऊ स्वेच्छाचारी भयो,
हजुर।
त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम चाहिएन, चाहियो। नेकपाको भयो, ऊ स्वेच्छाचारी भयो, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम चाहिएन, त्यहाँबाट भित्रबाट चाहियो नि त। तर यो हुन सकिरहेको छैन र भोलिको दिनमा हुन आवश्यक छ।
भनेपछि स्थानीय तहका जनप्रतिनिधिहरूलाई एकैचोटि अधिकार बढी भएको हो कि मोनिटरिङ नै एउटा चाहिँ त्यो सिस्टममै आउन नसकेको हो?
होइन, मैले चाहिँ हेर्दाखेरि के छ भने यो जुन खालको एउटा सिस्टम हामी कहाँ एउटा स्थानीय निकायमा ल्याइयो, म यसलाई गलत भन्दिनँ, यो राम्रो चिज हो।
हजुर
तर के छ भने यसलाई मोनिटर गर्ने जुन सिस्टम हुन्छ योभन्दा अलिकति स्ट्रङ बनाउनुपर्छ है। जसरी यसलाई चाहिँ कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको अधिकार दिएको छ, दिइसकेपछि त्यो भित्रको अब न्यायपालिकाको मेरो बारेमा त्यहाँको समग्र नागरिकको बारेमा निर्णय गर्ने न्यायाधीश छान्नलाई तपाईँ अहिले के गर्नुहुन्छ? देशको प्रधान न्यायाधीश छान्नलाई सिस्टम छ नि त।
हजुर
त्यो सिस्टम के हो भन्दाखेरि तपाईँ त्यो चाहिँ कुनै दलीय एउटा विचार बोकेको मात्रै नहोस् भनेर तपाईँ एउटा संवैधानिक निकायबाट के गर्नुहुन्छ, त्यो खालको व्यक्तित्व छान्नुहुन्छ, सिफारिस गर्नुहुन्छ, त्यसपछि सरकारले निर्णय गरेर बनाउँछ।
हजुर
अब यहाँ चाहिँ के छ, निर्वाचित भएर आएको एउटा चाहिँ नि हामीले उपमेयरलाई के गर्यौँ, त्यसको प्रमुख बनाएछौँ न्यायपालिकाको, होइन?
हजुर
अब त्यो न्यायपालिकाको प्रमुख कोही काङ्ग्रेस बन्ला, कोही राप्रपा बन्ला, कोही को बन्ला, अहिलेको नेकपाको बन्ला, कुनै दलको त हुने भयो।
कम्युनिस्ट बदलाव
तल्लो तराईतिर जानुभयो भने तपाईँको राजपा लगायतको होला।
हजुर
दलीय माइन्डसेटबाट आएको मान्छेले छिन्ने न्याय गर्ने न्याय सम्पादन दलीय आँखाबाट हुन सक्ला कि नसक्ला, सम्भावना त रह्यो। किनभने हामीले त्यो खालको न्यायपालिकाको कन्सेप्ट त त्यो होइन नि, भनेपछि हामीले बनायौँ यो खालको सिस्टम। त्यहाँ काहीँ न काहीँ यो कुराहरूलाई चाहिँ हामीले भोलि फेरि व्यवस्थापन गर्नुपर्छ।
हुनुपर्थ्यो चाहिँ कस्तो छ, जस्तो न्यायपालिका स्थानीय तहकै न्यायपालिका चाहिँ
है, मैले भने यो गरेर ती चाहिँ भोलि चाहिँ नि जसरी न्यायाधीश छान्ने, प्रधान न्यायाधीश छान्ने कुरा छ, कानुन व्यवसायहरू मध्येबाट वरिष्ठतम विभिन्न आधारहरू त्यो नगरपालिकाभित्र भएका मान्छेहरूबाट भोलि बनाउने सिस्टमतर्फ हामी जानुपर्छ कि किन होइन भने त त्यो त दलीय एउटा चाहिँ उसमा आधारमा हुने भयो निर्णयहरू, त्यो भइरहेछ अहिले। यो मेरो पार्टीको कार्यकर्ता यहाँ एउटा छिनोफानो गर्नु पऱ्यो, म यसरी गर्छु, यो अर्को पार्टीको कार्यकर्ता यहाँ आएको यसको चाहिँ मुद्दाको बारेमा यसरी छिनौ, यसले त के गर्छ भने त्यो भएको स्थानीय निकायको अदालतप्रति नै अनास्था क्रिएट गर्दै जान्छ, पछि विश्वास हट्दै जान्छ।
भनेपछि स्थानीय तहमा जति पनि अधिकारहरू प्रत्यायोजन गरियो त्यो अधिकारले चाहिँ अहिले अलिकति थितिभन्दा पनि व्यथितिलाई प्रश्रय दियो भन्ने हामी निष्कर्षमा पुग्न सक्यौँ होइन?
अधिकांश ठाउँमा त्यस्तो देखिएको छ, कति अधिकांश ठाउँमा त्यस्तो देखिएको छ। म चाहिँ सकारात्मक के छु भन्दाखेरि हरेक सिस्टमलाई अपरेट हुन दिनुपर्छ।
हजुर
देखिएका समस्याहरूलाई त्यो अपरेसनमा गर्दै जाँदाखेरि जे देखिएको छ त्यसलाई फेरि त्यही ढङ्गले व्यवस्थित गर्ने, त्यसलाई सुधार गर्ने पनि हामीसँग कार्ययोजना हुनुपर्छ।
हजुर
अब यसलाई यतिकै छोडिदियो भने चाहिँ यसले समस्या निम्ताउँछ।
हजुर
जे देखिएको समस्याहरूलाई त्यो व्यवस्थाभित्र देखिएको समस्याहरू अब भोलिको दिनमा के त कहाँनिर समस्या देखियो, यसलाई कसरी म्यानेज गर्ने, कानुनी रूपमा कहाँ गर्ने, ऐनहरू संशोधन गरेर हुन्छ कि बनाएर हुन्छ कि, अथवा त्यसको संरचनाहरू परिवर्तन गरेर हुन्छ कि, अथवा त्यसमा केही चिजहरू थप एलिमेन्टहरू थपेर हुन्छ कि, यो त सोच्नु पऱ्यो नि। भोलि यो सोच्ने दायित्व सबै राजनीतिक दलहरूको सबैको हो र यसलाई सोच्दै गयो भने चाहिँ निकाय चाहिँ यो डिसेन्ट्रलाइजेसनको यो एउटा डिभोल्युसन लेभलमा जसरी गयो यो एकदम ठिक छ। तल्लो निकायमै जाने हो अधिकार, त्यहीँबाट मोनिटर हुँदै जाँदा आज देखिएको समस्या पनि भोलि समाधान हुन्छ।
हुन्छ
र कतिपय ठाउँमा अहिले तपाईँले हेर्नुभयो भने यसलाई सपोर्ट गर्दै म के भन्न चाहन्छु भने होला हामी कहाँ समस्या देखियो, अन्त समस्या देखियो, 753मा 250 वटाले त राम्रो काम गरे होला नि त, 53ले राम्रो काम गरे होला अथवा आधा आधीले त राम्रो काम गरे होला नि, देखिया छ धेरै ठाउँमा राम्रो रिजल्ट पनि आएको छ।
भनेको पात्रमा पनि अलिकति
यो पात्रको माइन्डसेट र त्यो केही केही सिस्टमहरू चाहिँ त्यसरी बिल्डअप गर्नु आवश्यक छ।
हुन्छ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर हजुर
मैले केही सोध्न छुटाएको, अब अलिकति स्थानीय तहमा हुनुहुन्छ तपाईँ, स्थानीय तहको नेता हुनुहुन्छ, तपाईँलाई के भन्न मन लागेको केही छ भने अन्तमा?
हजुर, होइन अरू ठिकै छ। अब दुईवटा कुरा तपाईँले आज उठाउनु भएको विषयमा एउटा स्थानीय निकायको भूमिकाहरूको बारेमा अलिकति केही कुराहरू गऱ्यौँ हामीले, अर्को नेपाली कङ्ग्रेसको राजनीतिको बारेमा पनि आन्तरिक राजनीतिको बारेमा केही कुराहरू गऱ्यौँ। म अन्तमा यति भन्न चाहन्छु, यिनै दुईवटा बुँदामा केन्द्रित रहेर समरीमा स्थानीय निकायको कुराहरू गर्दाखेरि चाहिँ अहिले भएको नेतृत्वहरू सबैले के सोच्नु पर्यो भने मैले अघि भने जस्तै उहाँहरूको माइन्डसेटमा म चाहिँ एउटा जनताको सेवक हुँ, मलाई एउटा ऐतिहासिक एउटा अवसर प्राप्त भएको छ, पहिलो खालको चाहिँ पुनर्संरचना गरिएको स्थानीय निकाय, त्यो पनि अधिकार सम्पन्न स्थानीय सरकारको म नेतृत्व गर्दैछु, हामी त्यसको अङ्ग पात्र बनेका छौँ, हामीले यहाँ अत्यन्त गैर जिम्मेवारी के अरे जिम्मेवारपूर्ण ढङ्गले यो कामहरू गर्नुपर्छ। हामीले आज जस्तो ट्रेडिसनहरू यहाँ बसाल्दैछौँ त्यसले यो नगरपालिकाको भोलिको भविष्य पनि निर्धारण गर्छ भनेर उहाँहरू अत्यन्त सजगताका साथ त्यो ऐतिहासिक दायित्व बोकेर त्यो सम्झेर काम गर्नुभयो भने धेरै कुराहरू सुधार त्यहाँ हुन्छ। एउटा कुरा यो म भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ नि राष्ट्रिय राजनीतिमा अहिले नेपाली काङ्ग्रेस जाने रहेछ, यो के हो त भन्दाखेरि नेपाली कङ्ग्रेस 14 महाधिवेशनमा त यो लगभग हुमिसक्यो मिति, अब पार्टीबाट एउटा चाहिँ अगाडि डिक्लेयर भइसक्यो भनेपछि अब यो 14 महाधिवेशन छ। 14 महाधिवेशनमा नेतृत्वको लागि जो मान्छेहरू, जो नेतृत्वहरू विभिन्न तहमा आफ्नो प्रतिस्पर्धा गर्न सोचेर बसिराख्नु भएको छ, केन्द्रीय सभापतिदेखि लिएर वडा सभापतिसम्म, उहाँहरू सबैलाई शुभकामना छ। तर हामीले पार्टीको एउटा प्रतिस्पर्धा गर्ने क्रममा जुन मर्यादाहरू भित्र बसेर गर्नुपर्ने हो त्यो कुरामा चाहिँ सबैजना हामी बसेर गर्ने र यो चाहिँ हाम्रो साझा महोत्सव हो है। यो यत्रो राष्ट्रिय राजनीतिमा त नेपाली काङ्ग्रेसले चाहिँ निर्वाचन गराएर सबै गरेर आयो, काङ्ग्रेसै त्यहाँ हुनुपर्छ भनेर भनेन, निर्वाचन हो, काङ्ग्रेस सकभर हामी आउनुपर्छ, नभए प्रतिस्पर्धाले जसलाई छान्छ छान्छ भनेर आयो भने भोलि यो महोत्सवमा पनि हामीले यसलाई यतिकै यो खालको न्युट्रालिटी मेन्टेन गरेर अगाडि बढ्ने सोच कम्तीमा सेलेक्टेड 4-5 जना लिडरहरू माथिल्लो तहमा जो हुनुहुन्छ उहाँहरूभित्र यो भयो भने सबै कुराहरूको समस्याको समाधान हुन्छ, त्यो बाटोतर्फ हामी जानुपर्छ, यही अनुरोध गर्न चाहन्छु।
हजुर हुन्छ, आफ्नो महत्त्वपूर्ण विचारसहित समय उपलब्ध गराएर हामीलाई स्टुडियोसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई टेलिभिजनको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ।
धन्यवाद जी सर, तपाईँले पनि जुन एउटा लाइफ ओके परिवारको तर्फबाट यो कार्यक्रममा केही कुराहरू आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो र यो महत्त्वपूर्ण अवसरको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति जो नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँसँग हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ। नेपाली काङ्ग्रेसभित्रको राजनीतिक घटनाक्रम, त्यसै गरी स्थानीय तहमा भइरहेका काम, विकासका गतिविधि लगायत विषयमा हामीले चर्चा गऱ्यौँ। आगामी साता नयाँ व्यक्ति र नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।